Hello guys, welcome to my vlog. म चाहिँ खाडीको लाउरे। अब के कस्तो लाग्छ, मैले जानी नजानी भिडियो बनाउने कोसिस गरेको छु, हेरेर साथ दिनु होला। अब भिडियो बनाउन त खासै आउँदैन, त्यही पनि यसो ट्राई गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो हेरेर साथ सपोर्ट गर्नु होला। यदि मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। हेर्दै जाउँ अगाडिको भिडियोहरू के कस्तो लाग्छ हजुरहरूको। अहिले चाहिँ म जेद्दामा छु। आजको यात्रा जेद्दादेखि रियादसम्मको हो। यहाँबाट लगभग 1000 किलोमिटर पर्छ है रियाद। आज रियादको यात्रा हो। बेलुका पुग्छु म रियाद, 1000 किलोमिटर। अहिले बिहानको 6 बजेको छ होइन, अहिले 6 बजेको छ बिहानको। हेर्नुहोस् है साथीहरू, म चाहिँ अहिले ताइफमा हो, ताइफको उकालोमा। एकदमै पारिपट्टि हेर्नुहोस् त कति जाम छ, एकदमै जाम छ पारिपट्टि। मेरोतिर चाहिँ त्यति जाम छैन। उकालो चढ्दैछु म, त्यही भएर बिस्तारै हिँडिरहेको छु। पारिपट्टि हेर्नुहोस् है कहाँसम्म जाम छ। हेर्नुहोस् त, पुरै जाम छ। चेकिङ भइरहेको होला, त्यही भएर यहाँ जाम छ। यहाँसम्म जाम रहेछ। यो चाहिँ ताइफ हो है। यो सिधै गयो भने ताइफ सिटी पुग्छ भने म चाहिँ यो कुब्री मुनि छिरेर माथि चढ्छु। म रियाद जाने हो, त्यसैले यहाँबाट बाटो छुट्टिन्छ रियादतिरको। हेर्दै जानु होला के कस्तो लाग्छ भिडियो। यहाँको बाटोहरू चाहिँ एकदम राम्रो छ, तर यहाँ पनि खराब छ। पहिला धेरै नै खराब थियो भने अहिले त अलिअलि बनाएको छ बाटो। भिडियो बनाउने कोसिस गरेको छु है, यसो साथ साथ सपोर्ट गर्नु होला। भिडियो हेरेर साथ सपोर्ट गर्नु होला। के कस्तो लाग्छ तपाईँहरूलाई भिडियो, लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। म चाहिँ अहिले रेड लाइटमा छु। ओके, रेड लाइट पनि पुग्यो है। अब यहाँबाट अब रियादतिर जाने होइन, अब यहाँबाट लेफ्ट हान्ने हो है। अब रियादको बाटो समाउने। हावा एकदमै चलिरहेको छ। यता। ल हेर्नु साथीहरू, यस्तो यस्तो निक्लिन्छ। अनि यिनीहरू नठोकेर अनि को ठोकिन्छ त, होइन त साथीहरू? अहिले गाडी हेर्दैनन्, ए जता पायो त्यतै निकालिदिन्छन् सानो गाडीहरू, गाह्रो छ। अब चाहिँ म रियाद हाइवे, यो चाहिँ रियाद हाइवे हो है, यो चाहिँ रियाद हाइवे हो। यहाँबाट अब 750 किलोमिटर लगभग सिधा हो। आनन्दले हिँड्ने अब 700 किलोमिटर भनेपछि कम्तीमा नि तपाईँको 8-9 घन्टा त लगाइहाल्छ 700 किलोमिटर हिँड्नलाई है। किनकि यहाँ नेपालको बाटो जस्तो हुँदैन, यहाँको बाटो ठुलो हुन्छ। अनि यहाँको स्पिड, म्याक्सिमम स्पिड भनेको यहाँ 80 हो, 80को स्पिड हो। त्यही पनि यहाँ 90सम्म हिँड्न पाउँछ। 90सम्म यहाँको क्यामेराहरूले हान्दैन, 90बाट माथि गएपछि हान्छ फेरि क्यामेराले सेल्फी लिन्छ। अहिले चाहिँ फाइनली म मोया भन्ने ठाउँमा खाना खाने टाइम पनि भयो, 12 बज्यो। अब यहाँ चाहिँ खाना खानुपर्छ साइडमा। अब गाडी यहाँ रोकेँ म। अहिले चाहिँ म खसरा भन्ने ठाउँमा पुगेको छु। फाइनली बिहान 6 बजे गाडी चलाएको, अहिले 4:30 भयो, अहिलेसम्म गाडी चलाइरहेको छु। यस्तै छ ड्राइभरको जिन्दगी, रेस्ट टाइम छैन है। हेलो गाइज, फाइनली म यहाँ गौया पुगेँ। बिहान 6 बजेदेखि गाडी चलाएको, अहिले 6:45 भयो। लगभग म 12.5 घन्टा जति गाडी चलाएँ। त्यसमा आधा घन्टा रेस्ट थियो, आधा घन्टा मात्र रेस्ट गऱ्यो, त्यो पनि खाना खाने टाइममा। अहिले फाइनली म गौया पुगेको छु। बिहान 6 बजे हिँडेको मान्छे अहिले 6:45 भएको छ। अब यहाँबाट मलाई अझै लाग्छ 2 घन्टा लाग्छ। अब यहाँबाट अझै 150 किलोमिटर छ, रियाद अझै 150 किलोमिटर छ। यहाँबाट 2 घन्टा म पुग्छु रियाद। 6 7 2 9, 9 बजे पुग्छु होला, 9 बजेतिर। खाना खाँदाखेरि आधा घन्टा रेस्ट गर्यो, बास त्यति हो। के गर्नु, यस्तै छ। अब बेलुका अब लोड गर्नुपर्छ फेरि राति। यस्तै छ बाटोघाटो होइन। फेरि राति फेरि कताको लोड हुने हो, फेरि नयाँ ठाउँको भिडियो लिएर फेरि आउने नै छु। हेर्नुहोस् यहाँको बाटोहरू। आज चाहिँ बाटो खाली भएर अलि छिटो पुग्यो हो आज। स्पिड त खासै हिँडेको छैन, त्यही 85सम्म हिँड्यो होला, 80-85को स्पिड, धेरै दौडाएको छैन गाडी आज। त्यही पनि आज अलि छिटो पुग्यो। आज सटरडे भएर आज बाटोमा जाम थिएन, त्यही भएर आज छिटो पुग्यो। फाइनली गाइज अहिले रियाद पुग्यो। अहिले 9:30 भयो, 9 बजे पुगेको थियो। खानासाना खाँदा आधा घन्टा लाग्यो। अहिले फाइनली रियाद आइपुग्यो। यहाँ थोरै अगाडि गएर यहाँ बस्ने। अब यहाँ नो इन्ट्री छ नि त। अब रियादमा, रियाद नो इन्ट्री छ, जान दिँदैन। अब 2 बजेपछि नो इन्ट्री खुल्छ, त्यसपछि जाने। फाइनली 9 बजे पुग्यो भनेपछि बिहान 6, 15 घन्टा, 1000 किलोमिटर आउन 15 घन्टा लाग्यो फाइनली। नन स्टप गाडी चलायो साथीहरू, यस्तै छ होइन ड्राइभरको काममा, ड्राइभरको जिन्दगी यस्तै हो साथीहरू। अब चाहिँ हामी यहीँ सुत्छौँ, 2 बजेसम्म यतैको बासिन्दा भइयो।